हेलो एभ्रिवान, मेरो चाहिँ आजको नाइट सुट सक्यो।
नाइट सुट होइन हौ डेको।
सो ए आजको नाइट सुट सक्यो भन्ने छ, डे सुट सक्यो, आज नाइट छैन रहेछ मेरो चाहिँ। मेरो मात्र होइन, यो के अरे मनमायाको पनि छैन रहेछ होइन। अनि हाम्रो चाहिँ झोला किन्नै पर्ने भएको छ है। यहाँ जहाँ हामीले हाम्रो सामानहरू स्टोर गरेर राख्छौँ त्यहाँनिर चाहिँ मुसाहरू लागेर हाम्रो चाहिँ झोला सोला खाइदियो होइन। अनि अब फेरि स्टोर गरेर राख्नुपर्छ नि त सुटिङ प्याकअप भएर जाने बेलामा। सो झोलै छैन क्या। अनि अहिले
अनि अहिले हामी लिन गइरहेको छौँ झोला।
यसको पनि सक्यो, मेरो पनि सक्यो, म
ओइ कस्तो उज्यालो आएको। हेलो,
एक्लै जानु परेन। सो हामी चाहिँ झोला लिन गएको।
झोला किन्न बजार गइरहेछौँ।
ए यहाँ फेरि साँच्चै त्यो बजार त्यस्तै छ क्या, त्यो 1940sमा हुन्छ नि फाउन्टेनमा, 19 फाउन्टेनमा त्यस्तै खालको बजार छ क्या।
गाह्रो छ हामीलाई।
अनि हामी चाहिँ त्यहीँबाट लिएर आउँछौँ के के। किन हल्लियो हेर्न,
अनि हिँडिरहेको हल्लिन्छ नि त। अनि
ए हो।
लु भेडा करायो,
अनि त्यसपछि ओइ खेदाको हो हामीलाई, खेदा जस्तै लाग्यो क्या, होइन रहेछ।
भेडा हो क्या? होइन
अनि हामी चाहिँ झोला किन्न गइरहेको छौँ, किनभने बिजोक हुन्छ झोला किनेन भने।
बिजोग हुन्छ, त्यही भएर हामी झोला किन्न गइरहेको छौँ।
हामी
किनभने हामी जाँदाखेरि मजाले प्याकिङ गरेर जानुपर्ने हुन्छ घरमा।
किनभने हामी अब एकैचोटि
ए यस्तो बुझ्नु भएको छैन होला कि, यस्तो हुन्छ क्या, हामी जाँदा र आउँदा हामी आफ्नो ड्रेस मात्रै बोकेको हुन्छौँ नि त। अनि हामी यहाँको सुत्ने ड्रेसहरू जहाँनिर हामी यहाँ सुत्छौँ, जस्तै ओढ्ने ओछ्याउने भयो, सिरकहरू डसनाहरू चाहिँ म्याट्रेसहरू हाम्रो यहीँ हुन्छ। अनि सिरकहरू सिरानीहरू चाहिँ हामीले प्याकिङ गरेर आफ्नो जे जे छ बिस्तारा भन्छ नि त्यो चाहिँ हामीले यहीँ छोडेर जाने हो क्या, ल्याउने लाने गर्दैनौँ। अनि त्यो चिज चाहिँ यहीँ प्याकिङ गरेर जानुपर्छ क्या, पर्सनल हुन्छ नि त, त्यही भएर।
ओ हेर्न, अनि हामी जति जति भित्रभित्र जाँदैछौँ होइन, कस्तो अँध्यारो भयो क्या त्यति त्यति।
क्या डेन्जर देखिरहेको यार,
अब फेरि हेर्ने हामी पुरै गुफाबाट निस्के जस्तो हुन्छ। म हेर्ने फेरि उज्यालो भयो, किनभने हामी अघि जुन वे त हिँड्दै थियौँ, अब हेर्नु है म यस्तो देखाइन्छु OMG
पछाडिबाट देखा न, back गरेर देखा न,
यस्तो के देखिरहेको क्या, त्यही भएर पुरै उ त्यो देखिरहेको छ क्या, कस्तो कहाँबाट आयो जस्तो होइन, जङ्गल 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 आयो जस्तो।
कस्तो दामी देखिन्छ।
अब फेरि यहाँ अलिकति उज्यालो भयो। अब यता चाहिँ यस्तो छ कि, अब यहाँ यस्तो छ हो। त्यो चाहिँ हाम्रो यहाँ परबाट पर देखिरहेको बजार हो होइन। हामी आएको चाहिँ अलिक पर जाँदा यो अहिले पछाडि यो बाटो आएको कि अहिले चाहिँ अब फ्ल्यास लाइट बलेर उज्यालो देखियो होइन।
तेरोबाट कस्तो राम्रो आएको। ए लाइट रहेछ नि त यसकोमा,
तर अघि हामी कस्तो डार्क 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 डार्कमा छिरिरहेको थियौँ होइन, अब फेरि यस्तो उज्यालो भयो क्या।
क्या दामी
अनि त्यो चाहिँ हाम्रो बजार हो क्या, हाम्रो जुठेमा खिच्ने बजार। अनि जुठेमा खिच्ने मात्र होइन क्या, हाम्रो लागि पनि बजार हो। त्यहाँनिर चाहिँ हामीलाई चाहिने कुराहरू अलिअलि होइन, प्रायः जसो चाहिने कुराहरू नै पाइन्छ। अनि
लगभग हामीलाई चाहिने चिजहरू पाइन्छ हौ प्रायः। अब के भन्नु, केक चाहिँ पाउँदैन, बर्थडेको लागि केकहरू हुँदैन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ, किनभने यहाँ सानो छ नि त, के भन्छ कम्युनिटी के हो, सानो छ।
लगभग पाइन्छ कम्युनिटी।
अनि त्यसपछि अब सानो चिजमा त त्यति धेरै डिमान्ड पनि हुँदैन नि त, त्यही भएर हामीले बेसी सहरबाटै मगाउँछौँ त्यस्तोहरू सामानहरू चाहिँ।
यहाँ त्यो के भन्छ युथहरू चाहिँ कम हुनुहुन्छ क्या, लाइक बुढाबुढीहरू मात्रै धेरै जसो घरमा है। कुनै कुनैमा
युथ त मैले देखेकै छुइनँ नि, छैन क्या,
त जस्तै एकजना सिङ्गल सिङ्गल बुढाबुढीहरू हुनुहुन्छ क्या। अनि युथहरू कम अलिअलि हुनुहुन्छ होला। अब हामीले बा त्यो हामी सुटिङमा बिजी भएर यता त हामी आउँदैनौँ नि त प्रायः जसो, अनि नदेखेको होला कि त नहुन पनि सक्नुहुन्छ, कि त अब बेसी सहर बस्न सक्नुभएको हुन्छ, कि त प्रायः जसो बेसी छ लमजुङ ऊ त्यो मेन के भन्छ त्यहाँ
हुनुहुन्न नै, मैले त्यति देखेको छु। यस्तो क्या, यहाँको मान्छेहरू चाहिँ धेरै बेसी सहर अनि पोखरा बस्नु हुँदो रहेछ क्या।
पोखरा, पोखरा बस्नु हुँदो रहेछ, त्यही भएर हामीले नदेखेको होला। तर हामीले हेर्दा चाहिँ हुनुहुन्न क्या। सो
अनि युथहरू त त्यही हो, हामी सबैजनालाई थाहा नै छ, सबैजना विदेशमा हुनुहुन्छ, यता आइज गर्छेस्।
विदेश अनि बुढाबुढीहरू मात्रै बस्नुहुन्छ क्या, एक्लै पकाएर खानुहुन्छ, काम गर्नुहुन्छ। अनि यहाँ तर त्यस्तो धेरै खेती त्यस्तो धेरै होइन, खेतीसेती गर्ने त्यस्तोहरू छैन, किनभने युथहरू हुनुहुन्न, बुढाबुढीहरू मात्रै हुनुहुन्छ।
अनि यहाँनिर तरकारीहरू पनि पाइँदैन क्या, तल माझी गाउँमा चाहिँ पाइन्थ्यो, यहाँ तरकारीहरू पनि पाइँदैन त्यस्तो विधि छरपष्ट तरकारीहरू खेतबारीभरि टन्न त्यस्तो छैन यहाँ चाहिँ।
अनि के भन्छ, के भन्न आँटेको थिएँ हौ मैले, तर गाउँ चाहिँ फेरि एकदम राम्रो छ।
ब्युटिफुल छ। अब गाउँ देखा
कस्तो फेरि मौसम मैले देखाएँ अघि, मौसम चाहिँ एकदमै राम्रो छ क्या यहाँको। के अरे गर्मी जाडो भन्ने त्यो गर्मी भन्ने फिलै हुँदैन। अनि त्यसपछि जाडोमा त जाडो भइगयो, गर्मी अहिले त गर्मी मौसम हो नि त, त्यही पनि यहाँ चाहिँ यस्तो। अनि यो त अहिले क्लियर भएको हो कि प्रायः जसो हुस्से लागिरहेको हुन्छ क्या, तुवालो भन्छ हो त्यो लागिरहेको हुन्छ। अनि यहाँ पसलहरू छ।
बाजे सन्चै हुनुहुन्छ?
खाना खानुभयो?
खानु भयो?
सँगै सोध्दैछौँ।
यो चाहिँ हाम्रो चटपटे खाने ठाउँ हो।
अनि तर अहिले यहाँ बन्द गर्नुभएको खै हुनुहुन्न रहेछ कि के हो नि।
अनि यहाँनिर झोला सोधौँ होइन, हामी चाहिँ यहाँ पसल छ, हामीले सामानहरू ल्याउने लाने गरेको, एकदम ब्युटिफुल छ यो।
अनि हो यो चाहिँ यता चाहिँ पसल हो है। उता पर देखिरहेको चाहिँ गाडीहरू त्यो बेसी सहर जान्छ। लगभग यहाँबाट कति 1 घन्टा लाग्छ होला जानलाई। हामी बेसी सहरबाट आउनलाई लगभग 1 घन्टा लाग्छ, त्यस्तो हुन्छ है। अनि यो कपुर गाउँ चाहिँ एकदम धेरै ब्युटिफुल छ कि घुम्न आउनलाई पनि राम्रो छ, किनभने कपुर गाउँ जस्तै यतातिरको एरिया घुम्न आउँछु भन्यो भने हुन्छ क्या। कपुर गाउँ त्यसपछि घले गाउँ योभन्दा बसमा जाँदाखेरि यहाँबाट गाडीमा जाँदा चाहिँ लगभग आधी घन्टा होला। त्यसपछि घले गाउँ आउँछ। अनि अर्को यहाँ यो कपुर गाउँभन्दा तल भुजुङ गाउँ पनि छ। जे होस् यहाँको गाउँहरू चाहिँ सबै राम्रो छ। अनि फेसिलिटी चाहिँ पनि यहाँनिर पुरै छ। अब नेट, पानी अनि हुन्छ नि पाउने चिजहरू, जस बेसिक चिजहरू हामीलाई चाहिने चिजहरू चाहिँ सबै छ यहाँनिर, घुम्न आउँदा पनि हुन्छ। सो हामी चाहिँ फाइनल्ली बच्चाहरू हुनुहुन्छ यहाँनिर। बच्चाहरूले चाहिँ एकदम धेरै जुठे हेर्नुहुन्छ अनि जुठेलाई एकदम मन पराउनुहुन्छ, जुन जुठेको एभ्री क्यारेक्टरहरूलाई मन पराउनुहुन्छ।
हेलो गर न यतापट्टिको क्यामेरामा।
हेलो।
हेलो हेलो। अनि होमवर्कहरू गरिसक्नुभयो तपाईँहरूले?
अब तिनटाको बाँकी छ, दुईटाको भ्याए।
अनि खोइ त अनि कति हिँड्नु भएको त नि?
अनि यहाँनिर हाम्रो।
के को होमवर्क गर्नु बाँकी छ?
इङ्ग्लिसको, मेरो साइन्स र म्याथको नि। साइन्सको अनि इङ्ग्लिसको बाँकी छ, सामाजिकको अनि नेपालीको।
ए के भन्छ अनि त जुठे हेर्नुहुन्छ कि हेर्नु न तपाईँहरू?
हुन्छ।
तपाईँहरूको फेभरेट क्यारेक्टर कुन हो? फेभरेट को हो जुठेमा? जुठे। अनि खाना खाएको बेलुकाको? छैन? कति बेला खाने?
अब गएर खाने।
ए ओके, ल ल। अब मलाई झोला किन्न जानुपर्छ है, म जान्छु। सो फाइनली ए यहाँ जस लगभग सबै चिज मतलब बेसिक चिज हामीलाई चाहिनेहरू अनि जस कति चिजहरू पाइन्छ है। अब एक्स्ट्रा एक्स्ट्रा अब अलिक खोज्यो भने चाहिँ कहिलेकाहीँ नपाउन सक्छ, नभए नर्मली पाइरहेको हुन्छ। अब चाहिँ म झोला किन्छु। सो अहिलेलाई गुड नाइट, बाई बाई।